नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल, म पविन्द्र। साथीहरू, FIFA 2018 world cup हामीले चाहिँ मोबाइलमा, कम्प्युटरमा या स्मार्टफोनमा हामीले कसरी हेर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। साथीहरू, तपाईले सजिलो तरिकाले हाम्रो जुन भिडियोमा जानुभयो भने चाहिँ मैले 3-4 भिडियो बनाइसकेको छु। तपाईँ जुन त्यहाँ देख्न सक्नुहुनेछ, जुन हामीले चाहिँ कसरी हेर्ने मोबाइलमा, ल्यापटपमा या तपाईँले म्याक ओएस युज गर्दै हुनुहुन्छ, कुनै पनि त्यस्तो डिभाइस छ तपाईँसँग भने तपाईँले सजिलो तरिकाले कसरी हेर्ने भन्ने बारेमा। र साथीहरू, आज म तपाईँहरूलाई एउटा यस्तो टिप्स दिन गइरहेको छु जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ सजिलो तरिकाले अफिसियल्ली तरिकाले चाहिँ फिफा वर्ल्ड कप चाहिँ तपाईँले कम्प्लिट तरिकाले विभिन्न अपडेटहरूदेखि लिएर फिफाको बारेमा तपाईँले A to Z कुराहरू तपाईँले सजिलो तरिकाले थाहा पाउन साथसाथ तपाईँले लाइभ जुन छ तपाईँको फिफाको लाइभहरू र तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन कन्ट्रीमा बस्नुभएको छ त्यो भाषाको र तपाईँले त्यहाँको अपडेट एकदम राम्रो तरिकाले पाउन सक्नुहुन्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसनको लिङ्क चाहिँ मैले तपाईँलाई अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु। स्पेसली यो चाहिँ VPN हो। तपाईँसँग कुनै पनि VPN use गर्दै हुनुहुन्छ तपाईँले भन्नुहोस् चाहिँ that's a great. यदि तपाईँसँग VPN छैन भनेपछि म तपाईँलाई एउटा VPN को लिङ्क दिइसकेको छु, तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ र तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँहरूले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू, जुन चाहिँ हामीले फर्स्ट टाइम VPN use गर्दै गइरहेका हुन्छौँ। त्यसपछि तपाईँले देख्नुभएको छ यहाँबाट सेलेक्ट गर्नु होला। जस्तै यसबाट सेलेक्ट गर्नु हो भने चाहिँ तपाईँ चाहिँ कुन कन्ट्रीमा हुन्छ र त्यसको नजदिकको जुन पनि अब सर्भरहरू छ त्यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सजिलो तरिकाले। र जस्तै मैले यहाँ देखेको छु यो युनाइटेड किङडमको र नेदरल्यान्डको चाहिँ मसँग एकदम राम्रो सपोर्ट छ। सो म नेदरल्यान्डमा क्लिक गर्न गइरहेको छु र तपाईँ पनि जहाँ हुनुहुन्छ, तपाईँ यदि नेपालमा हुनुहुन्छ भने तपाईँले डेफिनेटली इन्डियाको सर्भर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ इन्डियाको कनेक्ट गर्नु होला साथीहरू। र जुन पनि देशको छ या तपाईँ जहाँ पनि हुन्छ, जुन पनि तपाईँको एकदम स्ट्रङ सिग्नल छ त्यहाँको तपाईँले यसमा चाहिँ कनेक्ट गर्नु होला। फर्स्ट VPN यो चाहिँ तपाईँले चाहिँ पिसीमा या चाहिँ तपाईँको मोबाइलमा सेम काम गर्छ, यसो तपाईँले कनेक्ट गर्नु होला। म चाहिँ कनेक्ट गर्न गइरहेको छु नेदरल्यान्डलाई। साथीहरू, मेरो नेदरल्यान्डको VPN चाहिँ अलिअलि कनेक्ट भइसकेको छ साथीहरू। अब हामीले हेर्नेछौँ कि जुन त्यो वेबसाइटमा गएर कसरी हामीले युज गर्ने भन्ने बारेमा। र साथीहरू, जब तपाईँहरूले चाहिँ VPN on गर्नुहुन्छ, अन गरिसकेपछि तपाईँहरू चाहिँ यो वेबसाइटमा जानु होला, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यिनीहरूको अफिसियली वेबसाइट हो। यहाँबाट तपाईँले विभिन्न चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ, डेली अपडेटदेखि लिएर जुन म्याच कुन अपकमिङ म्याचहरू भयो विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। यो भनेको फिफाको चाहिँ ओरिजिनल चाहिँ उनीहरूको आफ्नो चाहिँ वेबसाइट हो, तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ साथीहरू यहाँबाट पनि। र साथीहरू, जुन मैले भिडियो बनाएको थियो चाहिँ भनौँ तपाईँले चाहिँ सजिलो तरिकाले अपडेटहरू हेर्न सक्नुहुन्थेन र विभिन्न चाहिँ साथीहरूकोमा चल्यो र कुनै साथीहरूले चाहिँ मलाई बफिङको या इन्टरनेट स्लोको बारेमा र ल्याङ्ग्वेजको चाहिँ बढी प्रब्लम आएको थियो। सो त्यही भएर मैले तपाईँहरूको लागि यो भिडियो बनाएको। तपाईँले प्रोफेसनल तरिकाले चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ अफिसियल तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू यसमा। त्यसपछि तपाईँले देख्नुभएको छ, यसलाई स्वाइप गर्नुभयो भने तपाईँले देख्नुभएको छ अपडेटहरू तपाईँले हेर्न सक्नुहुनेछ। जस्तै मोरक्कोको भएको थियो भने चाहिँ यसै तपाईँले चाहिँ स्पेन र पोर्चुगलको यहाँ भइरहेको छ, तपाईँले देख्नुभएको छ 2 गोल उसले हानिसक्यो पोर्चुगल भने 1 स्पेनले। त्यसपछि तपाईँ यसलाई चाहिँ टच गर्नु होला। जब यसलाई तपाईँ टच गर्नुहुन्छ, जुन पनि लाइभ म्याच भइरहेको छ अहिले त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसलाई तपाईँ टच गर्नु, जब तपाईँ टच गर्नुहुन्छ साथीहरू, त्यसपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन चाहिँ अपडेट देखाएको हुन्छ। अपडेट देखाएपछि साथी तपाईँले यहाँ देख्नुभएको छ जुन चाहिँ एउटा सानो टिभीको जुन आइकन छ, यो टिभीको आइकन जस्तो छ, यसमा हामीले चाहिँ क्लिक गर्न पर्ने हुन्छ या तपाईँहरूले टच गर्न पर्ने हुन्छ। म यसलाई टच गर्न गइरहेको छु र साथै टच गरे बाद तपाईँहरूले चाहिँ यस्तो सोध्छ कि तपाईँले चाहिँ कुनमा चाहिँ अब हेर्ने, जस्तै तपाईँसँग मल्टिपल अप्सन पनि हुनसक्छ। जस्तै चाहिँ हाम्रो चाहिँ नेदरल्यान्डमा एउटा मात्र अप्सन रहेछ NPO भन्ने चाहिँ, तपाईँसँग चाहिँ विभिन्न मल्टिपल पनि हुन्छ। नेपालमा तपाईँले ओपन गर्नु भने सोनी र टेन्सपोर्टकै आउँछ डेफिनेटली, किनभने हाम्रो चाहिँ नेपालमा चाहिँ सोनीको छ। तपाईँहरू अन्त हुनुभयो भने बिङको आउँछ। अब विभिन्न जुन जहाँ जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो रिजनको कसको चाहिँ अथोराइज छ त्यही तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै म यसलाई टच गर्न गइरहेको छु, त्यसपछि तपाईँहरूलाई पनि त्यसलाई टच गर्नुपर्ने हुन्छ साथीहरू। जब तपाईँले टच गर्नुहुन्छ त्यसको चाहिँ वेबसाइट चाहिँ ओपन हुन्छ अटोमेटिकली। र साथीहरू, तपाईँले चाहिँ यहाँ चाहिँ हेर्नु होला, जुन चाहिँ अब जस्तै मेरो चाहिँ यहाँ लाइभ भनेर दिइरहेको छ भने तपाईँको चाहिँ अब कहाँ लाइभ भन्ने कुरा दिएको हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ फाइन्ड आउट गर्नु होला। त्यो सम्पूर्ण चाहिँ त्यो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ऊ अनुसार हुन्छ, वेबसाइट अनुसार। तर मेरो चाहिँ डाइरेक्ट यहाँ लाइभ दिइसकेको छ, कुनै पनि चाहिँ भिडियोमा लाइभ हुन सम्भावना धेरै हुन्छ। त्यसपछि हामीले चाहिँ लाइभमा टच गरौँ साथीहरू। जब तपाईँले लाइभमा टच गर्नुहुन्छ तपाईँसँग चाहिँ लाइभ चाहिँ अटोमेटिकली ओपन हुनुपर्छ या अटोमेटिकली प्ले हुनुपर्छ साथी। जस्तै तपाईँले देख्नुभएको छ मेरो लाइभले चाहिँ अहिले लोड लिइरहेको छ। र साथीहरू, जुन तपाईँले यहाँ देख्नुभएको छ अहिले चाहिँ लाइभ चाहिँ सुरु भइसकेको छ र लाइभ तपाईँले यसरी सजिलो तरिकाले चाहिँ उनीहरूको चाहिँ जुन पेज छ त्यो पेजबाट पनि तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी पनि कुनै सल्लाह या सुझाव छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र मेन के हुन्छ भने साथीहरू, तपाईँहरूले चाहिँ VPN चाहिँ तपाईँ युज गर्नुपर्ने हुन्छ र तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो रिजनको तपाईँले VPN या तपाईँ नजदिक भएको चाहिँ VPN चाहिँ चुज गर्नुहोला। हाम्रो नेपालको लागि तपाईँहरूले चाहिँ इन्डिया चाहिँ चुज गर्नुहोला। इन्डिया चुज गर्नुभयो भने सोनीबाट तपाईँले प्रत्यक्ष प्रसारण तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँ चाहिँ विभिन्न कुन कुन कन्ट्रीमा हुनुहुन्छ त्यसको नजदिकको जुन छ या भिपिएन छ त्यसमा तपाईँले सजिलो तरिकाले अफिसियली तरिकाले यहाँबाट चाहिँ यसरी तपाईँहरूले विभिन्न चाहिँ फिफाको सबै अपडेटहरू तपाईँ सजिलो तरिकाले पाउन सक्नुहुनेछ। र तबसम्मको लागि bye bye, take care, have a great and fun time। यस्तै नयाँ नयाँ टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा टेक एन्ड प्ले च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि see you in the next video।